कैलाली क्षेत्र नम्बर ५ मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार तथा नेपाली कम्युनिस्ट पार्टीका नेता प्रेमबहादुर आलेको जित सुनिश्चित बन्दै गएको समर्थकहरूको दावी छ। चुनावी मैदान तातेका बेला तारा चिन्हको चौतर्फी चर्चा बढिरहेको र आलेलाई भिजनरी नेताका रूपमा प्रस्तुत गरिएको छ। वन तथा वातावरण मन्त्री हुँदा ऐतिहासिक पहल भएको थियो। आलेले वन तथा वातावरण मन्त्रीको जिम्मेवारी सम्हाल्दा राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रको व्यवस्थापनमा सुधार ल्याउने पहल गरेका थिए। जोखिमयुक्त क्षेत्रमा भ्रमण गर्ने पर्यटकका लागि बीमा सुविधा मिलाउने प्रक्रिया अघि बढाउँदै उनले पर्यटक सुरक्षालाई प्राथमिकतामा राखेको बताइन्छ। यस कदमलाई पर्यटन मैत्री वातावरण निर्माणतर्फको महत्त्वपूर्ण प्रयासका रूपमा हेरिएको थियो। त्यसैगरी मन्त्रालयभित्र अनुशासन र सकारात्मक कार्य संस्कृति विकास गर्न निर्देशन दिँदै कार्यक्रम तथा योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्ने वातावरण बनाइएको दावी गरिएको छ। वन संरक्षण, जैविक विविधता र वातावरणीय सन्तुलनलाई नीति तहमा जोड दिएको समर्थकहरू बताउँछन्। संस्कृति, पर्यटन, नागरिक उड्डयन मन्त्रीका रूपमा कार्यभार सम्हाल्दा आलेले पर्यटन क्षेत्र पुनर्जीवन र पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिएका थिए। सुदूरपश्चिमको पर्यटकीय सम्भावनालाई उजागर गर्दै खप्तड राष्ट्रिय निकुञ्ज लगायत क्षेत्रको प्रवर्धनमा विशेष जोड दिइएको थियो र विश्व शान्तिको प्रतीक स्थल लुम्बिनीको समग्र विकास र अन्तर्राष्ट्रिय प्रचार प्रसारमा निरन्तर पहल गरिएको उल्लेख गरिन्छ। ऐतिहासिक तथा धार्मिक गन्तव्यहरूमा पूर्वाधार निर्माण, बजेट सुनिश्चितता र प्रचार रणनीतिमा सक्रियता देखिएको समर्थकहरूको भनाइ छ। कोरोना महामारीका कारण थलिएको पर्यटन क्षेत्रलाई पुनर्जीवन गर्न नव प्रवर्धन, आन्तरिक पर्यटन प्रवर्धन र सहकार्यमा आधारित कार्यक्रमहरू अघि सारिएको थियो। राष्ट्रिय ध्वजवाहक संस्था नेपाल एयरलाइन्सलाई सुदृढ र प्रतिस्पर्धी बनाउने प्रयास पनि उनको कार्यकालमा प्राथमिकतामा परेको बताइन्छ।